प्रधानमन्त्री कार्यालयमा 68 कर्मचारीको दरबन्दी कटौती गर्ने सरकारको निर्णय। काङ्ग्रेस बैठकमा पार्टीबाट सरकारमा गएका मन्त्रीहरूको चर्को आलोचना। डेडिकेटेड तथा ट्रक लाइनबाट बिजुली जोडेर बक्यौता नतिर्ने थप उद्योगको लाइन काट्ने प्राधिकरणको चेतावनी। गहुँको समर्थन मूल्य प्रति क्विन्टल 3650 रुपियाँ बनाउने सरकारको निर्णय। प्रधानमन्त्रीले मन्त्री हेरफेर गर्न चाहेमा काङ्ग्रेस बाधक नबन्ने। एनसेलमा पैसा नखाने संसदका कुनै समिति छैनन्, नबोले बापत खान्छन् भन्दै चन्द्र भण्डारीको दाबी। धरानका मेयर साम्पाङको कार्यशैली अराजक, मनोमानी र उद्दण्ड भएको पाँच दलको निष्कर्ष। सन्दीप लामिछाने विरुद्धको मुद्दा हिजो पनि हेर्दा हेर्दैमा। पुस 16 गतेदेखि बुटवल तानसेन सडक खण्ड राति बन्द हुने। मानवीय त्रुटिले पोखरामा यति एयरलाइन्सको विमान दुर्घटना भएको जाँचबुझ आयोगको निष्कर्ष। 2 दिन अघि गौशालाबाट हराएकी 2 वर्षीय बालक भक्तपुरमा खेलिरहेको अवस्थामा भेटिन्, एकजना पक्राउ। घर जग्गा मेलामा अफर नै अफर, नेपालभरका जुनसुकै जग्गासँग काठमाडौँको घर साट्न सकिने। बैंक खाताबाट रकम चोरी गर्ने 3 जना पक्राउ। लगातार चौथो दिन पनि सेयर बजार घट्यो, 4 अर्ब 29 करोड रुपियाँको कारोबार। रुस र नासा 2025सम्म संयुक्त आइएसएस उडान जारी राख्न सहमत। र पोखरालाई हराउँदै ललितपुर एनएसएलको फाइनलमा। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल पुस 13 गते शुक्रबार, इस्वी सम्वत 2023 डिसेम्बर 29 तारिक। आज पुस कृष्ण द्वितीया पनि रहेको छ। विशेष त देश विदेशमा घटेका घटना, राजनीतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदाझैँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ। प्रधानमन्त्री कार्यालयमा 68 कर्मचारीको दरबन्दी कटौती गर्ने सरकारको निर्णयको प्रसङ्गबाट। सरकारले प्रधानमन्त्री कार्यालयको पुनर्संरचना गर्ने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री कार्यालयको पुनर्संरचना सहितको व्यवस्थापन गर्ने निर्णय गरेको प्रवक्ता रेखा शर्माले जानकारी दिइन्। उनले भनिन्, प्रधानमन्त्री कार्यालयको 68 जना कर्मचारीको दरबन्दी कटौती भएको छ। प्रधानमन्त्री कार्यालयमा रहनुभएको साथीहरू अब अन्यत्र कामकाजमा जानुहुन्छ। प्रधानमन्त्रीज्यूले एक वर्ष पुगेको अवसरमा जुन सम्बोधन गर्नुभयो त्यो बेलामा प्रधानमन्त्री कार्यालयमा पुनर्संरचना गर्छु भन्नुभएको थियो। यहाँबाट सुरुवात भयो, हामी विस्तार गरेर जानेछौँ। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा पार्टीबाट सरकारमा गएको मन्त्रीहरूको आलोचना भएको छ। बैठकमा नेताहरूले धारणा राख्ने क्रममा सरकारमा गएका मन्त्रीहरूले पार्टीको शिर ठाडो हुने काम गर्न नसकेको भन्दै आलोचना गरेका हुन्। बैठकमा मन्त्रीहरूको कार्य सम्पादनको विषयमा नेताहरूले प्रश्न उठाएको केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले जानकारी गराए। सुशासनको विषयमा पार्टी गम्भीर ढङ्गले जानुपर्छ भन्ने नेताहरूले धारणा राखेको उनले बताए। उनले पनि हरेक दिन जसो नयाँ नयाँ घटना आइरहेका छन्। पुस 16 गतेदेखि माघ 16 गतेसम्म समुदायमा काङ्ग्रेस अभियान जाँदैछ। यो अभियान भ्रष्टाचार सुशासनको विषयमा पार्टीले यो गर्छ भनेर दस्तावेज बनाएर जानुपर्छ भन्ने साथीहरूको धारणा छ। हिजोको बैठकमा स्वास्थ्य मन्त्री मोहन बस्नेतले रिपोर्ट कार्ड पेश गरेका छन्। अरू मन्त्रीहरू मन्त्री परिषद बैठकको लागि निस्किएपछि आजको बैठकमा उनीहरूले आफ्नो प्रगति विवरण बुझाउने तयारी गरेका छन्। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड तथा ट्रक लाइनबाट बिजुली उपभोग गरेर बक्यौता नतिर्ने थप उद्योगको बिजुली काट्ने चेतावनी दिएको छ। बिहिबार पत्रकार सम्मेलन गरेर प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले कानुन अनुसार नै बिजुलीको महसुल निर्धारण गरिएको भन्दै अटेरी गर्ने थप उद्योगको बिजुली काट्ने चेतावनी दिएका हुन्। उनले अदालतको आदेश, संसदीय समिति, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतले दिएका आदेश र सिफारिस अनुसार नै प्राधिकरणले बक्यौता निर्धारण गरेको र नतिर्नेको बिजुली काटेको समेत दावी गरे। डेडिकेटेड तथा ट्रक लाइनबाट बिजुली उपभोग गरेका 61वटा उद्योगले 22 अर्ब 24 करोड रुपियाँ बक्यौता तिर्नुपर्नेमा 9वटा उद्योगको मात्र झन्डै 12 अर्ब 50 करोड रुपियाँ बक्यौता बाँकी छ। 9वटा उद्योगको बिजुली प्राधिकरणले काटिसकेको छ। पत्रकार सम्मेलनमा कार्यकारी निर्देशक घिसिङले आम उपभोक्ताले दैनिक 17-18 घण्टासम्मको लोडसेडिङ बेहोरिरहेको बेला 239वटा औद्योगिक, व्यापारिक र गैर व्यापारिक ग्राहकले डेडिकेटेड फिडर तथा ट्रक लाइन मार्फत 20 घण्टाभन्दा बढी बिजुली उपभोग गरेका र तीमध्ये 178 जना उपभोक्ताले महसुल समयमै प्राधिकरणलाई भुक्तानी गरिसकेको जानकारी दिए। पटक पटकको ताकेतमा पनि छुट महसुल तिर्न नआएपछि प्राधिकरणले 2076 चैत 5 गते विराटनगरबाट केही उद्योगहरूको बिजुली काट्न सुरु गरेको थियो। तर 2076 पुस 21 गतेको मन्त्री परिषदको निर्णय अनुसार कोरोना भाइरसका कारण समग्र उद्योग व्यवसायमा परेको प्रभावलाई समेत ध्यानमा राखी डेडिकेटेड तथा ट्रक महसुल सम्बन्धी विवाद भएका उद्योगहरूको सम्बन्धमा थप निर्णय नहुन्जेल बिजुली नकाट्ने निर्णय प्राप्त भएपछि लाइन पुनः जोडिएको उनले स्पष्ट पारे।
सत्ता साझेदार नेपाली कांग्रेसले प्रधानमन्त्रीले मन्त्री हेरफेर गर्न चाहे आफू बाधक नबन्ने बताएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा हिजो बिहिबार बसेको केन्द्रीय समिति बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै कांग्रेस नेता मिनबहादुर विश्वकर्माले गठबन्धन दलका शीर्ष नेताहरूसँगको परामर्शबाट मन्त्रीहरू हेरफेर गर्न सक्ने बताएका हुन्। उनले मन्त्री हेरफेरको अधिकार प्रधानमन्त्रीको भएकाले जुनसुकै बेला हेरफेर गर्न सक्ने बताएका छन्। उनले भने मन्त्री हेरफेरको अधिकार प्रधानमन्त्रीको हो। संसदीय व्यवस्था भनेको प्रधानमन्त्रीय व्यवस्था हो। प्रधानमन्त्रीले आफूलाई असहज भएमा गठबन्धन दलका शीर्ष नेताहरूसँगको परामर्शबाट जुनसुकै बेलामा मन्त्री हेरफेर गर्न सक्ने प्रावधानमा कांग्रेस अवरोध बन्दैन। कांग्रेस केन्द्रीय समितिको हिजोको बैठकमा महामन्त्री विश्वप्रकाश शर्माले पार्टीको प्रस्ताव पेश गर्नुभएको नेता विश्वकर्माले जानकारी दिए। प्रस्तावमा पार्टीको सांगठनिक गतिविधि, महासमितिको तयारी, मेलमिलाप दिवस, समुदायमा कांग्रेस कार्यक्रम, मन्त्रालयका कार्य सम्पादन भएका विषयहरूमा मन्त्रीको धारणा सुन्ने र त्यसमाथि छलफल सुरु गर्ने काम भएको उनले जानकारी दिए। नेपाली कांग्रेसका सांसद चन्द्र भण्डारीले एनसेल प्रकरणमा उच्च राजनीतिक र प्रशासनिक नेतृत्व मात्र नभएर संसदका समितिहरू पनि पैसामा बिकेको आरोप लगाएका छन्। एनसेल सेयर बिक्रीबारे प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा भएको छलफलमा सांसद भण्डारीले अधिकार क्षेत्र मिचेर कतिपय समितिले यसबारे निर्णय गरेको भन्दै सबैले पैसा खाएको आरोप लगाए। भण्डारीले भने, विगतमा पनि मैले देखेको छु र भोगेको छु। अर्को समितिले गएर निर्णय गरेको छ। पैसा नखाने त कुनै पनि समिति नै भएनन्। मौन बस्न पनि यिनीले पैसा माग्ने विगतमा मैले देखेको छु। भण्डारीले अधिकारविहीन समितिहरूको चहल पहल र बहसमा कुनै खोट नरहेको दावी गरे। अहिलेसम्म एनसेल प्रकरणमा राज्य व्यवस्था समिति र लेखा समितिले छलफल गरेर निर्देशन दिएका छन्। धरान उपमहानगरपालिकामा क्रियाशील 5 राजनीतिक दलले धरानका मेयर हर्क साम्पाङ निरन्तर रूपमा अराजकता, मनोमानी र उद्दण्डताका रूपमा प्रस्तुत भएको बताएका छन्। धरानका प्रमुख साम्पाङले आफ्नो कार्यकक्षमा राखिएको राष्ट्रपति र प्रधानमन्त्रीको तस्बिर हटाएपछि धरानमा क्रियाशील 5 राजनीतिक दलहरूले धरानमा साम्पाङ मेयर भएपछि निरन्तर अराजकतातर्फ लागेको बताएका हुन्। बिहिबार प्रेस संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै एमाले, कांग्रेस, माओवादी, जसपा र एकीकृत समाजवादी पार्टीले साम्पाङ विजयी भएपछि भाइचाराका आधारमा मिलेर बसेको समाजलाई विभाजित गर्ने काम भएको समेत बताएका छन्। दलहरूले धरान उपमहानगर प्रमुखबाट संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रणालीमाथि गम्भीर प्रहार भएको बताएका छन्। उनीहरूले यसै प्रणालीलाई टेकेर अद्यावधिक निर्वाचन मार्फत निर्वाचित उपमहानगर प्रमुखले संविधानको ठाडो उल्लङ्घन गर्ने कार्य गरेको हाम्रो ठहर गरेका छन्। विज्ञप्तिमा भनिएको छ, राज्य र राज्यका निकायहरू लोकतान्त्रिक मूल्य र मान्यताको आधारमा सञ्चालन हुने व्यवस्थाबाट नै हालमा 3 तहका सरकारहरू सञ्चालन भइरहेको छ। 2079को स्थानीय निर्वाचन पश्चात धरान उपमहानगरपालिकामा स्वतन्त्र व्यक्तिले उपमहानगर प्रमुखको रूपमा जिम्मेवारी निर्वाह गरिरहेको छ। जनलोकतन्त्रको सुन्दर पक्ष हो, तर विडम्बना धरान उपमहानगरपालिकामा स्वतन्त्र व्यक्ति आएदेखि निरन्तर व्यवस्थामाथि प्रहार भइरहेको छ। दलहरूले उपमहानगरपालिकाको प्रमुखले आफ्नो कार्यकक्षको भिल्लामा राखिएको राष्ट्र प्रमुख राष्ट्रपति र कार्यकारी प्रमुख प्रधानमन्त्रीको तस्बिर हटाएको प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको समेत बताएका छन्। धरानका प्रमुख साम्पाङले हिजो आफ्नो कार्यकक्षमा रहेको राष्ट्रपति र प्रधानमन्त्रीको तस्बिर हटाएका थिए। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दा हिजो पनि हेर्दा हेर्दैमा राखिएको छ। यसअघि बुधबार बहस नसकिएपछि मुद्दालाई हेर्दा हेर्दैमा राखिएको थियो। काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश श्री ढकालको इजलासमा आइतबारबाट निरन्तर सुनवाई भइरहेको हो। सोमबार र मंगलबार सार्वजनिक बिदा परेकाले सुनवाई भएन। हिजो सन्दीपका कानुन व्यवसायीको बहस नसकिएकाले मुद्दा हेर्दा हेर्दैमा राखिएको हो। जाहेरीवाला गौशाला 26 र सरकारी वकिलका तर्फबाट बहस सकिएको छ। अब सन्दीपका कानुन व्यवसायीहरूको बहस सकिएपछि वादी पक्षका कानुन व्यवसायीहरूले जवाफी बहस गर्नेछन्। दुवै पक्षको बहस सकिएपछि न्यायाधीशले फैसला गर्नेछन्। सर्वोच्च अदालतले गत 15 फागुनमा मुद्दाको चाँडो फैसला गर्न आदेश दिएको थियो। फैसलाका लागि पटक पटक पेशी तोकिए पनि सुनवाई हुन सकेको थिएन। लामिछानेमाथि काठमाडौँको गौशाला स्थित एक होटलमा नाबालिगलाई बलात्कार गरेको आरोप छ। यसअगाडि जिल्ला अदालत काठमाडौँले लामिछाने विरुद्धको मुद्दामा गौशाला 926 को बसाइसराई र जन्मदर्ता सम्बन्धी थप अभिलेख झिकाउन आदेश दिएको थियो। गत वर्ष पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटना मानवीय त्रुटिका कारण भएको निष्कर्ष निकालिएको छ। विमान दुर्घटनापछि गठित जाँचबुझ आयोगले मानवीय त्रुटिका कारण विमान दुर्घटना भएको निष्कर्षसहितको प्रतिवेदन बिहिबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई हस्तान्तरण गरेको हो। पूर्व सचिव नगेन्द्र प्रसाद घिमिरे संयोजकत्वको जाँचबुझ आयोगले 8 महिना 3 दिन लगाएर प्रतिवेदन तयार गरेको थियो। जाँचबुझ आयोगले ब्ल्याक बक्स, ककपिट भोइस लगायतको सबै विषयको अध्ययन अनुसन्धान गरेको जाँचबुझ आयोगको संयोजक घिमिरेले जानकारी दिए। प्रतिवेदन बुझ्दै मन्त्री किराँतीले आयोगले दिएको सुझाव कडाइका साथ मन्त्रालयले कार्यान्वयन गर्ने र मातहतका निकायलाई पनि कार्यान्वयन गर्न निर्देशन दिने बताए।
2 दिनदेखि काठमाडौँको गौशालाबाट हराएकी 2 वर्षीय बालिका भक्तपुरमा भेटिएकी छन्। भक्तपुरको बालकोट पानी ट्याङ्की स्थित राज नेपालले सञ्चालन गरिरहेको टेलरमा खेलिरहेको अवस्थामा बालिकालाई उद्धार गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय प्रमुख सोमेन्द्र सिंह राठौरले जानकारी दिए। प्रहरीका अनुसार बालिका आमाले चलाउँदै आएको चिया पसलमा खेलिरहेको अवस्थामा मंगलबार साँझ हराएकी थिइन्। प्रहरीले नेपाललाई पक्राउ गरेको छ। बालिकाका बुबा वैदेशिक रोजगारीमा छन्। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँको भृकुटी मण्डपमा हिजोबाट घरजग्गा मेला सुरु भएको छ। सो मेलामा विभिन्न घरजग्गा निर्माण कम्पनीहरूले छुट तथा अफरहरू सार्वजनिक गरेका छन्। मेला अवधिभर घरजग्गा बुकिङ गर्नेले जग्गासँग घर साट्न मिल्नेदेखि लिएर 50 लाख रुपियाँ नगद छुटसम्मको व्यवस्था कम्पनीहरूले गरेका हुन्। नेपाल रियल इस्टेट म्यानेजमेन्ट लिमिटेडले नेपालभर जहाँसुकै भएको जग्गासँग घर साट्न सकिने अफर ल्याएको छ। सो जग्गाको मूल्य निर्धारण गरेर जग्गासँग घर अथवा जग्गासँग जग्गै साट्न सकिने व्यवस्था गरेको कम्पनीले जनाएको छ। यस्तै घर जग्गा खरिद गर्दा 25% डाउन पेमेन्ट गरेर बाँकी रकम तिर्नको लागि 1 वर्षको समय दिएको छ। 1 वर्ष मासिक किस्ता बुझाए कुनै पनि ब्याज नलाग्ने रियल इस्टेट म्यानेजमेन्ट लिमिटेडले जनाएको छ। यो कम्पनीले भैँसेपाटी र चागुनारायणमा रहेको घर जग्गामा एक्सचेन्जको अफर ल्याएको हो। लगातार चौथो दिन हिजो बिहिबार पनि शेयर बजार घटेको छ। शेयर बजार परिसूचक नेप्से हिजो 1.93 अङ्कले घटेर 2068.90 बिन्दुमा झरेको छ। हिजो होटल, लगानी, उत्पादन, म्युचुअल फन्ड, निर्जीवन बिमा र अन्य समूहको सेयर सामान्य बढेको छ। अरू समूहको सेयर सामान्य ओह्रालो लागेको छ। हिजो सबैभन्दा धेरै बिपिडब्ल्यू लघुवित्त र धौलागिरी लघुवित्तको सेयर 10%ले घटेको छ। समग्रमा बजार घटे पनि हिजो भिजन लुम्बिनी ऊर्जा company, Chirakhua hydro power, Hathway investment Nepal, Mankamana engineering company र मुक्तिनाथ कृषि कम्पनीको सेयर 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। बजारसँगै कारोबार रकममा पनि कमी आएको छ। 1 करोड 68 लाख किता सेयर 4 अर्ब 29 करोड 9 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै सोनापुर मिनरल्स एन्ड आयल कम्पनीको 14 करोड 68 लाख रुपियाँको सेयर किनबेच भयो। रुसी र अमेरिकी अन्तरिक्ष एजेन्सीहरूमा कम्तीमा पनि सन् 2025सम्म अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसन आइएसएसमा चालक दललाई पुर्याउनका लागि मिलेर काम गर्न सहमत भएको रुसी निगम रोस्कोस्मोसले बिहिबार बताएको छ। एउटै अन्तरिक्ष यानमा विभिन्न राष्ट्रियताका चालक दल सहभागी गराएर पठाइने कथित क्रस फ्लाइटहरू समावेश भएको अन्तरिक्ष क्षेत्र रुसले युक्रेनमा सेना पठाएपछि मस्को र वासिङटन बीच सहयोगको एउटा दुर्लभ क्षेत्र हो। सन् 2025सम्म क्रस फ्लाइट जारी राख्ने बारे सम्झौता भएको छ। रोस्कोस्मोसले विज्ञप्तिमा भनेको छ, यो निर्णय समग्र रूपमा आइएसएसको विश्वसनीयतालाई कायम राख्न लिएको थियो। यसको उद्देश्य रुसी खण्डमा रोस्कोस्मोसको कम्तीमा एक प्रतिनिधिको उपस्थिति र अमेरिकी खण्डमा नासाको कम्तीमा एक प्रतिनिधिको उपस्थितिलाई ग्यारेन्टी गर्नु हो। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।